ढोका खोलन। परम प्रभु परमेश्वर देवादि देव महादेव पार्वती सहित भएर सारा हाम्रो नेपालको रक्षा गरिरहनुभएका, सारा विश्व प्राणीको कल्याण गरिरहनुभएका प्रभु परमेश्वर हाम्रा आराध्य देव पशुपतिनाथलाई नारायण हे दैव भुल्न हुँदैन, कसैले नि भुल्न हुँदैन। जति धनी भए पनि, जति गरिब, जति मान प्रतिष्ठा, जति ठुलो भए पनि भोलि यो प्राण त्यागिसकेपछि आउने पनि प्रभुकै शरणमा। त्यसै भएको हुनाले भक्त वत्सलहरू आज आज भोलि भोलि नारायण हे दैव नगई हुँदैन, हामी सबै नगई हुँदैन। जाने दिन आउँछ। जुन दिन हामी यो सारा संसार मृत्युलोकमा जन्मेपछि आखिर छोडेर जानै पर्छ। जाने दिनमा न भाका राख्न पाइन्छ, न मैले भुल गरे माफ दिनुस् भन्न पाइन्छ। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। राजा रङ्ग सबै समान उसका फरक रहँदैन त्यो, आयो टपटी त्यो लग्यो मिति पुग्यो टारेर चल्दैन त्यो। नारायण दैव टार्न मिल्दैन, कसैले नि टार्न मिल्दैन।
ओमकारेश्वर। अनि यो यात्रा कहाँसम्मको?
यो हामी आज पशुपति दर्शन गरेर पशुपति भगवानलाई दर्शन गरेर त्यहाँ भजन गाएर अनि हामी आज यो महर्षि फाउन्डेसनको कार्यक्रममा नि जान्छौँ।
हजुर, यो मानव सेवा फाउन्डेसनको कार्यक्रम भइरहेको हेर्नुभयो यहाँहरूले, थाहा पाइरहनु भएको छ।
र हामी अरू यो हेरिरहेछौँ, थाहा पाइरहेको छौँ। आज हामी यो 7-8 ठाउँमा राखेको ठाउँमा हामी सबैमा अनुगमन गरेर हामी त्यहाँ भगवान्को दर्शन गर्ने भनेर हामी टिम आइरहेका छौँ।
भनेपछि हजुरहरूको यो खैजेडी भजन समूह
हजुर, हामी ओमकारेश्वर भजन समूह, काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 2 बसन्त नगर कोलोनी स्थित बसन्त नगर टोलमा पर्छ यो मन्दिर। सधैँभरि दैनिक पनि भजनको यो समूह हो हाम्रो आज।
ल ल बिस्तारै गाउँदै हिँडौँ त है त। हस् ल ल भजन गाउँदै हामी पनि बिस्तारै अगाडि बढ्दैछौँ।
धन्यवाद।
श्रावणको महिना छ, सोमबारको दिन छ, भगवानको यसरी भजन गाउन पाउनु पनि एउटा भाग्यको कुरा हो। र पानी हल्का परिरहेछ र हामी भने उहाँहरूसँगै बिस्तारै बिस्तारै धेरै छिटो नहिँडौँ, यहाँ हामीलाई खिच्न पनि सहज तरिकाले हुने गरी हामी भजन गाउँदै बिस्तारै अगाडि बढिरहेछौँ।
सत्य युगमा तप गर्ने यज्ञ, त्रेता युगमा द्वापर युगमा पूजा आजा भजन कलियुगमा। नारायण दैव भजन गाउँ है त।
हामीले पनि भजन गाउँ।
भक्तवत्सलहरू यो श्रावण महिनामा देवादि देव महादेव हातमा त्रिशूल डमरू अनि जिउमा खरानी, रुद्राक्ष माला बाघको छाला सर्पको निशानी। नारायण हे दैव कति सुहाएको। भक्तवत्सलहरू हामी निर्मल भक्तिका साथ भगवान प्रभु परमेश्वरको दर्शन गर्न भनेर आइरहेका छौँ। हामी काठमाडौँ जिल्ला अन्तर्गत बसन्त नगर टोल, तारकेश्वर नगरपालिका अन्तर्गत बसन्त नगर टोल 2 नम्बरमा रहेको ओमकारेश्वर खैजेडी भजन। नारायण हे दैव आयौँ रमाउँदै। भक्तवत्सलहरू हेर्नुहोस्, भगवान र भक्त भनेको सिक्काको दुई पाङ्गा जस्तै हो। भक्तवत्सलहरू दुई पाटा जस्तै। भगवान भए भक्त हुने हो, भक्त भए भगवान हुने हो। परम प्रभुको दर्शन गर्न भनेर हामीहरू आइरहेका छौँ। नारायण हे दैव ढोका खोलन। भक्तवत्सलहरू परम प्रभु परमेश्वर देवादि देव महादेव पार्वती सहित भएर सारा हाम्रो नेपालको रक्षा गरिरहनुभएका, सारा विश्व प्राणीको कल्याण गरिरहनुभएका प्रभु परमेश्वर हाम्रा आराध्य देव पशुपतिनाथलाई नारायण हे दैव भुल्न हुँदैन। कसैले नि भुल्न हुँदैन। भक्तवत्सलहरू जति धनी भए पनि, जति गरिब, जति मान प्रतिष्ठा, जति ठुलो भए पनि भोलि यो प्राण त्यागिसकेपछि आउने पनि प्रभुकै शरणमा आउनु। त्यसै भएको हुनाले भक्त वत्सलहरू आज आज भोलि भोलि नारायण हे दैव नगई हुँदैन,
हामी सबै नगई हुँदैन।
जाने दिन आउँछ। जुन दिन हामी यो सारा संसार मृत्युलोकमा जन्मिएपछि आखिर छोडेर जानै पर्छ। जाने दिनमा न भाका राख्न पाइन्छ, न मैले भुल गरे माफ दिनुहोस् भन्न पाइन्छ। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। राजा रङ्क सबै समान उसका फरक गराउँदैन त्यो, आयो टप टिप्यो लग्यो मिति पुग्यो टारेर चल्दैन त्यो। नारायण हे दैव टार्न मिल्दैन,
कसैले नि टार्न मिल्दैन।
खेलौँ खेलौँ।
जानै होला। अब हामी सम्भव भयो भने फेरि अलिअलि गाउँदै जान्छौँ। ठाउँ अलि सानो छ।
राम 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 नारायण हे दैव चुले निम्तो छ,
हाम्रो पानी चुले निम्तो। बाटो छोड्दो।